मेरो सामानहरू चाहिँ मैले यहाँ राखेको छु। यो बाटोबाट झरेर यहाँनिर सामानहरू राखेर अनि फिसिङ रड यहाँ हालेर राखेको छु। घाम टिनिक्क लागेको छ, गर्मी न गर्मी छ। पानी खाँदै बस्नु त होला नि। पानी ल्याएको छु दुई बोतल, एउटा कफी ल्याएको छु। पुतली पनि पुरा उड्दैछ। रमाइलो छ हौ यो ठाउँ। मेरो साथी रुपेनलाई पनि देखाउनु पर्ने छ यो ठाउँ। अब रुपेनको कहिले छुट्टी हुन्छ तैँले आउनु पर्ला नि। तर मलाई चाहिँ सकभर मन परेको ठाउँ भनेको त्यो अघि मैले देखाएको थिएँ पर त्यो चिनाहरू बसेको छ क्या। अहिले चाहिँ उतातिर गर्दो रहेछ। त्यसको दुईवटा ठाउँ छ क्या। त्यो यो देखिरहेको एउटा हो, त्यहाँदेखि वरिपरि घुमेर परसम्म पनि छ क्या स्पट। त्यो ठाउँ चाहिँ मलाई मन परेको। अब ठिकै छ यो ठाउँ पनि, अब माछा मार्नुको लागि त हो, एउटा मेडिटेसन जस्तै हो, माछा मार्नुको लागि हो। यहाँनिर चाहिँ ओपन स्पेस छ। यहीँनिर अब बाटो छ, यहाँ माथि मान्छे हिँडे हिँडे गर्छ। अनि अब त्यही भएर नि त्यो ठाउँ चाहिँ अलिकति ओपन स्पेस छैन, अलिकति झारीहरू छ, त्यही भएर पनि हो। ल अब मैले सबै जाल बिछाइसकेँ, अब एकछिन आराम गर्नु पर्यो यहाँनिर पानी सानी खाएर। मैले अहिलेसम्म फिसिङ गरेकोमा चाहिँ माछा चाहिँ 4 बजीदेखि 5, 5:30, 6 बजीसम्म चाहिँ माछा पर्छ है। अब अहिले त 2:30 भयो। अघि म घरबाट हिँड्दाखेरि लगभग त्यस्तै त्यस्तै 11:30 भएको थियो। अनि यताउति गाडी पर्खेर गाडी आउँदाखेरि त्यही अब 12:10, 15मा गाडी आयो। त्यहाँदेखि आउँदाखेरि त्यस्तै हिँड्दै हिँड्दै आउँदाखेरि 1 बजिसकेको थियो। अब 1:10-15 भएको थियो। अनि टाँगोहरू राख्दा यताउति गर्दाखेरि ढिलो भइगयो। हुन त अब अहिले 5 बजीतिर त माछा पर्छ, अहिले ढिलो त के भयो भन्नु। तर भए पनि मैले जाने अनुसार चाहिँ यो अब चारो चाहिँ एकचोटि हानेपछि त्यो चारो बिल्लिएर जब त्यसले गन्ध छोड्छ अनि सेकेन्ड लटमा हान्दाखेरि चाहिँ माछा पर्छ जस्तो लाग्यो मेरो अनुभव अनुसार। अनि अब जस यो चारो बिल्लिएपछि अब यसको गन्ध फैलिएपछि माछाले त्यो गन्धहरू अब त्यही गन्ध अनुसार फलो गर्दै गर्दै आएपछि अनि सेकेन्ड लटमा हान्दाखेरि चाहिँ त्यो चारोसम्म पुग्छ माछा। अनि त्यहाँदेखिको त्यो चारोलाई खाँदै खाँदै पक्रिन्छ हाम्रो टाँगोले भन्ने मेरो थ्योरी है, अनुमान हो। हेरौँ अब पहिलो लट भर्खर भर्खर हालेको 15-20 मिनट भयो। अब यसलाई यो पग्लिएपछि अब सेकेन्ड लट हान्दाखेरि पर्छ कि। अन्त अब माछा पनि अब देखिँदैन यस्तो घाममा,